यहाँ सबैजना हुनुहुन्छ।
हर्क साम्पाङको हाम्रो हरेक अभियान र्यालीतिर हामी यस्तो चिउराहरू खान्छौँ, किनभने हामीसँग भ्रष्टाचार गरेको पैसा छैन नि त मासु भात खानुलाई।
ए सही भन्नुभयो,
हामी यस्तै खाएर नै सन्तुष्ट गर्छौँ।
आत्मसन्तुष्टि नै सबैभन्दा ठुलो कुरा हो। सही भन्नुभयो तपाईँले, धन्यवाद कोषाध्यक्षज्यू। खाजा रेडी भइसकेछ, बनाउनु हुँदैछ यसरी। अब र्याली पनि आइपुग्ने बेला भयो, यहाँ खाजा तयार भइरहेछ। यसरी यहाँ खाजा बनाउने क्रम जारी छ। र यहाँ चाहिँ अब तपाईँको यहाँ हाम्रै स्वदेशी पर्यटकहरू, आन्तरिक पर्यटकहरू पनि निकै आउनुहुन्छ यहाँ। आज शुक्रबार पनि परेर। भान्जा कहाँदेखि आयो?
म पर तिन पाइने बाँसबारी।
ए बाँसबारी, मोरङ होइन?
हजुर।
तिन बहिनी बाँसबारी। दामी लाग्छ यो ठाउँ, राम्रो लाग्छ?
सेकेन्ड ट्राई हो।
सेकेन्ड ट्राई हो। ए गुड, आउँदै गर्नुपर्छ है घुम्नु।
हुन्छ।
ल भान्जालाई पनि राम्रो लाग्छ, सेकेन्ड टाइम आएको भन्दैछ भान्जाले। यस्तो छ यहाँ टिकट काट्ने काउन्टरमा पनि म लान्छु तपाईँहरूलाई। ल यसरी फोटो हेर्दैछ भान्जाले। कसको फोटो चिन्छौ तिमी? हाँ भान्जा, भान्जा यता कसको फोटो हो त, चिन्छौ? ल गुड गुड। कहाँदेखि आएको भान्जा?
म लालीगुराँस।
लालीगुराँस भनेको
भनेको त केराबारी।
बसन्तपुर? ए केराबारीको हो। ल ठिक छ ठिक छ। घुम्न यसरी केराबारीदेखि आउनुभएको रहेछ। म टिकट काउन्टरै हो, टिकट त अगाडि काटेर यता भित्र प्रवेश हुन्छ। कस्तो लागिरहेछ पार्क घुम्न आएको?
दामी।
दामी लागिरहेछ?
सिधा हेरेर बोल्नु हौ।
हाँ
कस्तो एकदम राम्रो लागिरहेछ।
कस्तो लागिरहेछ? फुटबल खेलौँ खेलौँ लागेछ कि छैन?
लागिरहेछ।
अनि ल ठिक छ। अघि आउनुभएको दाइ
अघि आएको पुरा घुमिसक्यो हामी, अब माथि जाने।
माथि? ए ल ल ल दाइ घुम्नुपर्छ है आफ्नो ठाउँमा यसरी।
राम्रो छ, घुम्नुपर्छ नि।
ल घुम्नुपर्छ ल।
हर्के साम्पाङको सबैजना आइराख्नु भएको।
हो कस्तो लाग्छ हर्क साम्पाङ?
राम्रो।
राम्रो लाग्छ।
भोट केमा
माटोमा।
अनि भोट केमा अरे?
माटोमा।
ल ठिक छ ल।
नानी तिमी पनि
हामी त
भोट केमा नानी?
भन त, भोट केमा? अघिको जस्तै भनिदेऊ न, भोट केमा?
माटोमा।
माटोमा भन्दैछ। ल केटा हस् दाजु हस्।
म त शनिबार शनिबार डेली जान्छु।
ल ल ओके। यता खाजा खाने टोलीहरू यता जानुहोस्, आइसक्नुभयो तलदेखि र्यालीबाट कैलाश स्वामी पनि आइसक्नु भएको छ यहाँनिर। ल है यस्तो छ र्याली चाहिँ हिँड्दै हिँड्दै तलदेखि
हिँड्दै होइन, उडेर यता पो जाने होला।
सम्पूर्ण हाम्रो श्रमदाताको र्याली चाहिँ अब आएर यता आउनुहोस् यता तपाईँहरू। ल यता खाजा खाने ठाउँसम्म आइसक्नु भएको छ है यसरी।
अब खाजा
ल यसरी र्याली आइसकेको छ है मित्रहरू।
बिहान 8 बजेदेखिको ग्रिन टीदेखिको घुम्दै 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 घुम्दै
ल है आउनुभयो आउनुभयो, ल आउनु आउनु, ल आउँदै हुनुहुन्छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्,
जय माटो,
जय माटो भन्दै हुनुहुन्छ।
जय माटो,
हाम्रो ढाड दुखाइ छे जय माटो।
जय माटो, जय माटो।
राम्ररी नै आइपुग्नु भयो नि।
हजुर, आइसक्यो।
सही सलामत आइपुग्यो।
ल ल ल सही सलामत अध्यक्षज्यू पनि आइपुग्नु।
आनन्द आयो।
ल
जय श्रमदान, जय हर्क साम्पाङ, जय धरान।
खाजा खाने ठाउँमा आएर पनि अब खाजा।
खाजा खाने ठाउँ आइपुग्यो है दाजु।
ल भान्जा ठिक छ? गल्यो कि गलेन भान्जा? अलिअलि गल्यो नि। गल्यो, गलोलाई गलो भन्नुपर्छ भान्जा, होइन? ए यसरी खाजा खाने ठाउँमा यस्तरी लाइनबद्ध भएर खाजा खानु हुँदैछ। श्रमदाताहरू अहिले आइपुग्नु भएर। जरेन भाइ बाँडिसक्यौ? मास्क खोल्नुहोस् भाइ, चिनिँदैन त।
जय माटो, जय देश, जय हर्क साम्पाङ।
अनि गलेको अनुभव भएको छ?
हजुर
गलेको अनुभव भएको छ?
छैन,
छैन? ल ठिक छ। ले त खाजा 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 खाँदैछ। ल शर्मिलाले पनि खाजा खाइसकेको लिइसकेछ। ल यसरी अघि देखाइसकेको थिएँ, अगाडिको खाजा बाँड्ने ठाउँमा रेडी भएको। अब खाजा यसरी चिउरा चाउचाउहरू खाजाको रूपमा चाहिँ यसरी अब खाएर यहाँ मेयर साहब पनि आउँदै हुनुहुन्छ यसरी। ल है यस्तो छ खाजा पाना, खाजा खाने कामहरू भइसकेको छ। ल ठिक छ मामा?
एकदम एकदम गुड।
ल
यो अरूले मासु भात दिन्छ, हाम्रो यस्तो हुन्छ।
ल ठिक छ होइन? लाइट खाजा।
हल्का मासु भात नखाने, भोट मात्रै दिने हो।
ल ठिक छ। यसरी सबैजना आइसक्नु भएको छ है, यहाँनिर आइसक्नु भएको छ है। सबै र्यालीबाट सकेर सरसफाइ सँगसँगै प्रचार प्रसार गरेर सम्पूर्ण श्रमदाताहरू आइसक्नु भएको छ यहाँ। यता खाजा खाने ठाउँतिर जानुहोस्, खाजा खाने ठाउँमा आइसक्नु भएको छ। यसरी नै अब है सबैजना आउँदै हुनुहुन्छ। मामा यता यस्तो छ है। ल ल मेयर साहब पनि आइपुग्नु भयो। ए ल आइपुग्नु भयो। ल र्याली सँगसँगै आइपुग्नु भयो। अन्तिममा मेयर साहब पनि आइसक्नु, नाच्नु थालिसक्नु भएको छ मित्रहरू। यसरी यस्तो छ आजको कार्यक्रम। आइपुग्नु भएको छ, नाच्नु थालिसक्नु भएको छ।
संस्कृति पार्टी सहभागी यति बेला चाहिँ संस्कृति पार्टीमा यति बेला आइपुगेको छ यति बेला।
यस्तो छ है आज मेयर साहब आइसक्नु भएको छ।
आज निकै मेहनत गरिरहेका छन् यति बेला संस्कृति पार्टी
ल नाच्ने ठाउँ बनाएर मेयर साहब नाच्नु थालिसक्नु भएको छ र अरूलाई पनि नचाउनु हुँदैछ। यसरी र्याली आएर खाजा खाएर नाच्नु थाल्नुभयो र नेता हाम्रो मेयर साहब पनि नाच्नु थाल्नुभयो र अरूलाई पनि नचाउनु थालिसक्नु भएको छ।
देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन।
ल नाच्दै हुनुहुन्छ सबैजना। यसरी नै गलेर आएर पनि गलेको अनुभव नगरिकन नाचिराख्नु भएको छ श्रमदाताज्यूहरू।
हामी श्रम गर्नलाई जाउँ, डुब्नै लाग्या देशलाई।
ल सबैजना, आज हाम्रो पैदल यात्रा थियो जस्तो लाग्यो अलिकति, कि के थियो? पैदल यात्रै थियो। र सबैले चुप लागेर एकछिन सुनिदिनुहोस् है त। ल 2 मिनट जति मैले कुरा राख्न चाहेँ। सबैलाई धन्यवाद दिन चाहन्छु। आज हामी धरानका श्रमदाताहरूलाई विशेष गरी मैले जो जति हामीसँग आज सहभागी हुनुहुन्थ्यो उहाँहरूलाई मैले धन्यवाद दिन चाहेँ। 18 ग्रिन टीबाट चाहिँ नि हामी होइन थुप्रै लामो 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 यात्रा गर्दै यहाँ माथि आयौँ।
मसिना भाइ बहिनीहरू गल्नु पनि भयो जस्तो लागेको छ मलाई। को को गल्नु भयो हात उठाउनु त? एकजना गलेछ, अलि अल्छी टाइपको श्रमदाता। ल, केही छैन, हामी गल्नु हुँदैन, कहिले पनि थाक्नु हुँदैन है, दिगदार मान्नु हुँदैन। देश बनाउन निस्केको श्रमदाता कहिले गल्दैन। गल्छ र? गल्छ कि गल्दैन? गल्दैन। अब यहाँ तपाईँहरू 1 घन्टा भन्दा 2 घन्टा जति नाचेर जानुपर्छ। म चाहिँ मेरो बैठक छ अहिले कार्यपालिकाको, त्यसले गर्दा अलिक कुद्नु पर्यो, नत्र म पनि यहाँ बेसरी नाचौँ भनेको त्यो छ। र यो श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने, अन्य ठाउँबाट आउनुहुने पर्यटक आगन्तुकज्यूहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु म। यो श्रम संस्कृति पार्कको बारेमा कुरा गर्दा चाहिँ यो चाहिँ हाम्रो ढुङ्गा बोकी बोकी बनाएको पार्क हो र यहाँ चाहिँ यसो घुम्ने उद्यानहरू छन् है। यसलाई मजाले अवलोकन गरेर यहाँहरू जानुहोला। यो पार्कको विशेषता चाहिँ यो हामीले श्रमदानबाट जनसहभागिताबाट निर्माण गरेको पार्क हो। यसमा सरकारी बजेटको लगानी छैन। हामी सबै मिलेर गर्न सक्छौँ, जनता आफैले गर्न सक्छ भन्ने कुरामा चाहिँ नि कुनै दुविधा नहुने गरी एउटा उदाहरणको रूपमा हामीले चाहिँ यो निर्माण गरेका छौँ। र यहाँ यो पार्क निर्माण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र घुम्न आउनेहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामीले यता तल, यहाँ तल पनि श्रमदानबाट नै ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ। त्यो भनेको चाहिँ हामी बुढाबुढी भइसकेपछि, हाम्रा आमा बाबाको उमेरमा पुगिसकेपछि होइन, हाम्रो जीवन चाहिँ काली लाग्दो हुँदो रहेछ, साथी नपाइँदो रहेछ, अनि बोल्न नपाएर मान्छे बिराम हुने मैले थाहा पाएँ। त्यसले गर्दाखेरि सहरभरिका मान्छेहरू वृद्ध वृद्धालाई चाहिँ लिएर हामी यहाँनिर मनोरञ्जन गराउँछौँ फ्री अफ कस्ट। यता छिर्दा चाहिँ अलिकति पैसा तपाईँहरूले तिर्नु परिरहेको छ, तर त्यहाँ चाहिँ फ्री अफ कस्ट हुन्छ। र त्यो ज्येष्ठ नागरिक park, senior citizen recreation park जुन हामी बनाउँदैछौँ, त्यो पार्कमा काम गर्नुहुने हाम्रा श्रम संस्कृति दिदीबहिनी समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर एकचोटि धन्यवाद दिनुपर्छ होला उहाँहरूलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा दिदीबहिनीहरूलाई। र हाम्रो विष्णु दिदी हुनुहुन्छ भने एकछिन यता आइदिनुहोस् प्लिज। विष्णु दिदी हुनुहुन्न भने ठिकै छ। के अरे हिँड्दा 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 गल्यो होला होइन? तपाईँहरू गल्नुभयो? म त त्यो माथि डाँडा जाउँ भनेको, फेरि मेरो बैठकले क्या तल धेरै खालको जिम्मेवारी छ। सो भएको कारणले आज हामीले प्रचार मात्रै गरेनौँ, सरसफाइ पनि गऱ्यौँ। र सरसफाइ गर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सडकमा फोहोर फाल्दैनौँ हामी, होइन? हामी पानी खान्छौँ, पानीको बोतल होइन झोलामा बोकिराख्छौँ, त्यहाँ फाल्दैनौँ। चाउचाउ खान्छौँ, त्यसको बोतल त्यसको खोल भुइँमा फाल्दैनौँ। हामी त्यस्तो एउटा चाहिँ सरसफाइको नयाँ संस्कृति भनौँ न पनि हामीले चाहिँ बसाउनु पर्नेछ र हामीले काम गरिरहेका छौँ। त्यो कुरामा पनि म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, जथाभावी फोहोर नफाल्नलाई। र यसरी हामी अगाडि बढ्नेछौँ, बढिराखेका छौँ भन्ने कुरा मैले धेरै कुरा भनिरहनुपर्छ जस्तो मलाई लागेको छैन। चुनाव आयो भन्छ, चुनावको चिन्ह चाहिँ हाम्रो माटो छ। त्यहाँ देखाउँदै हुनुहुन्छ चुनाव चिन्ह माटो है। हर्क साम्पाङ, त्यो हर्क साम्पाङ जसले बिना पैसाको है, बिना सरकारी बजेटको यस्तो पार्क बनाएर दिन्छ देशलाई, त्यस्तो मान्छे यदि यो देशको प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ भने, जसले होइन तपाईँको चाहिँ जनसहभागितालाई, जनतालाई उठाएर यी सबैजना श्रमदाताहरू हुनुहुन्छ, जो जति तपाईँको चाहिँ यो खालको टी सर्ट लाएर सेतो टोपी लाउन आउनु भएको छ, तपाईँहरूले वर्षौँ वर्ष ढुङ्गा बोक्नु भएको के अरे कुरा छ। धेरै श्रमदाताहरू आज आउनु भएको पनि छैन है, धेरै जसो आउनु भएको छैन जस्तो मलाई लागेको छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र त्यो खालको मान्छे यदि यो देशको प्रधानमन्त्री होस् भन्ने चाहना नेपाली जनताले राख्छ भने चुनाव चिन्ह माटो है, उद्यान छ चुनाव चिन्ह, दुईटा हाम्रो दुईवटा हात, दाहिने र देब्रे हात, तपाईँको दुईटा हात कुममा रहेको यो देशको होइन माटो, चुनाव चिन्ह माटोमा चाहिँ अत्याधिक बहुमतले हाम्रा उम्मेदवारहरूलाई, प्रत्यक्ष उम्मेदवारहरूलाई समानुपातिक प्रत्यक्ष है दुवैतर्फ तपाईँहरूले चाहिँ भोट हालेर हामीलाई जिताइदिनु होला। त्यस पछाडि यो देश कस्तो बनाउँदो रहेछौँ भन्ने कुरा हामी देखाउनेछौँ। तर अब तपाईँहरूले भोट हाल्नु भएन भने हुँदैन। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो है, यतिको पार्क बनाउनु परेको भए सरकारी बजेट अरबौँ लाग्दा पनि वर्षौँ वर्षसम्म बन्दैन थियो है। त्यस्तो खालको कन्सेप्ट भएको मान्छे हो हामी है। र यहाँ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु सबैजनालाई, विभिन्न ठाउँबाट पनि आउनुभएको छ। तपाईँहरूलाई पनि मैले यहीँबाट भोट मागेँ, तपाईँको ठाउँमा पनि गएर तपाईँहरूले चुनाव चिन्ह माटोको प्रचार गर्नुहोला, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भनेर भन्नुहोला। सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो छिमेकी मुलुकबाट पनि आउनुभएका आगन्तुक पर्यटकज्यूहरू हुनुहुन्छ, फोटो खिच्नु पर्यो भनेर भन्दै हुनुहुन्छ। तपाईँहरूसँग फोटो खिच्दा अलिक धेरै समय लाग्छ होला, म बैठकमा चाहिँ मैले अलिकति ढिलो पनि भइरहेको कारणले माफी चाहन्छु। मैले नभ्याउँदा मै जस्तो एउटा प्रतिमासँग फोटो खिच्नु भनेर साथीहरूले माथि होइन माथिल्लो चाहिँ उद्यानमा एउटा मेरो प्रतिमा पनि बनाउनु भएको छ है। म आफूलाई एकदम लकी पनि सम्झन्छु, संसारमा यस्तो एउटा व्यक्ति जसको निधन भएको छैन, जसको मृत्यु भएको छैन र पनि उसको शालिग छ, त्यो व्यक्ति हो म है। र त्यो महान सम्दाताहरू जसले, मनकारी सम्दाताहरू जसले त्यो मूर्ति बनाइदिनु भएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म पहिलो व्यक्ति हो क्या नमरिकनै मेरो चाहिँ शालिग छ है। म पहिलो जस्तो लाग्छ कि अरू पनि छ कि खोइ। र संसारमा त्यस्ता थुप्रै उदाहरणहरू हामीले दिएका छौँ है। काम गरेर विश्व रेकर्ड राख्ने मान्छे पनि हौँ हामी। तपाईँहरू सबैजना सम्दाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सम्झिँदाखेरि साँच्चै नै होला मैले जुनीमा तपाईँहरूको गुण होइन तिर्न सक्दिनँ। सबै कुरामा सधैँभरि मलाई साथ दिइराख्नु भएको छ। देश विदेशमा रहनुहुने लाखौँ करोडौँ हाम्रा समर्थकहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। चुनाव आयो, परदेशमा बस्ने परदेशीले चुनाव चिन्ह माटो आफ्नो परिवारलाई मजाले बुझाउनु होला। विशेष गरी हाम्रा आमा बाबालाई थाहा हुँदैन होइन, भोट चाहिँ हर्क साम्पाङले हाल्नु मनपर्छ तर चुनाव चिन्ह चाहिँ अर्को भनिदिन्छ फेरि एउटा फटाहाले है। हर्क साम्पाङको चुनाव चिन्ह त सूर्य हो भनिदिन्छ, सूर्यमा हालिदिन्छ। हर्क साम्पाङको चुनाव चिन्ह त तपाईँको रुख हो भन्छ, उता हालिदिन्छ है। तपाईँको हलो घन्टी भन्छ, के के छ थुप्रो होइन, तर ती कुराहरू होइनन्। हाम्रो चुनाव चिन्ह चाहिँ तपाईँको माटो हो। त्यो चुनाव चिन्ह देखाउँदै देखाउँदै आज हामीले पदयात्रा जस्तो पनि गरेका छौँ, साथसाथै सरसफाइ पनि भएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोक लागिरहेको होला, त्यहाँ हाम्रो चाउचाउ र चिउरा होला होइन, तर त्यो पनि सकिसक्यो होला। सकिसक्यो ए छ, सक्यो भने दिनेशजीलाई हकार्नु है, हकार्नु है उहाँलाई, तर साह्रै धेरै चाहिँ नहकार्नु, फेरि बिच्किनुहुन्छ। त्यो छ। र यहाँहरूसँग मैले यति भन्दै बिदा मागेँ, बिदा चाहिँ मागेँ। ल, कोही कसैको मोटरसाइकल अथवा स्कुटर छ भने त्यहाँ मलाई त्यहाँनिर होइन मलाई लिफ्ट दिनुपर्छ होला। र मैले त्यति भन्न चाहेँ। ल, यहाँहरू सबैको जय होस्, देशको जय होस्, जय माटो, जय देश। ल धन्यवाद छ, नमस्कार, जय श्रमदान, जय श्रमदान।
मेयर साहब चाहिँ यहाँ आफ्नो छोटो भनाइ पनि राखेर आजको यो सरसफाइ तथा प्रचार प्रसारको र्याली सकिएको समापन गरेर यहाँदेखि निक्लिसक्नु भएको छ र अब यो र्याली पनि यहीँ समापन भएको छ। सम्पूर्ण धन्यवाद भन्न चाहन्छु। हस्त नमस्कार।